आगे बढ्ते हुए जङ्गल पे कोनि के को वन राष्ट्रको धन भनेको जस्तो है साथीले। यहाँबाट उम्रेर उम्रेर आउँछ है गाइस। ओ खजाना ज्यादा, बहुत ज्यादा। ओहो, बाजे बोजूहरू चाहिँ यहाँनिर बस्नुहुन्थ्यो अरे है। हाम्रो यो च्याउ को हेर्ने को खाने फ्याँक्दै ल। नमस्ते हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्दछु है। र आज चाहिँ मन्डे हो र मन्डेको चाहिँ आज चाहिँ नयाँ भ्लग सो सुरु गरिरहेको छु मैले। पानी चाहिँ हिजो अस्तिदेखिको नै परेको परेको छ र आज पनि बिहानदेखिको नै सिमसिम पानी परिरहेकै छ है। र पानी रोकिने त नाम लिएकै छैन। र हाम्रो घरको उता पल्लोपट्टि पनि पहिरो जाँदैछ अलिअलि। सो टेन्सनभरि छ जिन्दगी है। र म चाहिँ अब साथीकोमा जाँदैछु है। र साथीको घर चाहिँ उहीँ पल्लोपट्टि हो। र साथीले चाहिँ यति बिघ्न वाक्कै लाउँछ कि कल गरेर पानी पऱ्यो कि त कल गरिहाल्छ हो, च्याउ खोज्नु जाउँ भन्दैछ हो। र म तपाईँहरूलाई पनि त्यो साथी चाहिँ को चाहिँ रहेछ म तपाईँहरूलाई भेटाउने छु है। अहिले चाहिँ साथीको घर चाहिँ यहीँ हो। सावधान खै गर्दैन नि,
कसरी भन्छ अस्ति बोलाएको भनेर नआउँदैन मात्रै
वाक्कै लाग्दा कल गरिबस्छ।
कतिको आउनु नि छिटो म त लाटा त पर्खेको पर्खेकै हो त।
केटा ल अब चाहिँ हामी च्याउ खोज्नु गइरहेको छौँ है। र अब हाम्रो आज लक छ कि छैन। सो गाइस अब हामी चाहिँ निस्केको है। यो पनि रेडी भइसक्यो रेनकोट सेनकोट लगाएर। र अब हाम्रो चाहिँ मिसन च्याउ। तर च्याउ चाहिँ कुन कुन हो, कुन कुन पाउँछ भन्नु सक्दैन है। झरी च्याउ पनि पाउनु सक्छ, कालुङ्गे पनि पाउनु सक्छ। आएको छ उर्गेन दा? ओहो, उर्गेन दालाई त भेट्नुपर्छ नि अन्त। अरूले के हो अन्त, मोटे छ त। हाम्रो उर्गेन दा चाहिँ यहीँ हुनुहुन्छ। कहाँ हो मेरो भ्लग हो, welcome छ तपाईँलाई। कस्तो रह्यो अन्त? यो चाहिँ च्याउ किलर हो कि खतरै, च्याउहरू कहाँ कहाँ छ सबै थाहा हुन्छ यसलाई चाहिँ है। सो म चाहिँ पाउँदै पाउँदिनँ च्याउ खोज्दाखेरि है। र उयसकै पछि पछि हिँड्नुपर्छ। त्यसलाई चाहिँ सबै थाहा छ नि त यतातिर कता कता पाउँछ भनेर है। कहाँ जानु अरे? माथिल्लोपट्टिबाट छेक्दै छेक्दै जानु। र गुरुजीले मलाई भन्दैछ माथिल्लो साइडबाट हेर्दै हेर्दै जानु भनेर है। र यहाँ चाहिँ ठाउँ चाहिँ यस्तो छ है गाइस। र हामी चाहिँ यहाँ पनि गोली खेल्थ्यो पहिला चाहिँ हामी मसिनो हुँदाखेरि। यो चाहिँ तिन कुने ग्राउन्ड छ, यहाँ एक कुना, ऊ पर एक कुना र यहाँ एक कुना छ है।
खुटु भएछ
ओ पानीले फाताफुतु गएछ। यो चाहिँ हल्का स्याम्पल है, अझै पाउने सम्भावना च्याउ चाहिँ। च्याउको खोजी जारी राख्नुपर्छ हामीले है, हार खानु हुँदैन, हरेस खानु हुँदैन। कालुङ्गे कालुङ्गे ऊ यहाँ पनि रहेछ, ऊ यहाँ पनि थिएछ नि ऊ। ए यहाँ पनि फातफित भएछ नि त ऊ।
फेरि पानीले कालो
अलिक ढिलो भएछ है गाइस, हामी चाहिँ अलिकति ढिलो भएछ हामी। यहाँनिर च्याउहरू त पलाएको थिएछ है गाइस। हामीले चाहिँ पाएन हो। अब चाहिँ हामी अब यहाँभित्र जङ्गलभित्र जाँदैछौँ। र मेरा गुरुजी आगे बढ्ते हुए जंगल पे। हौसला बुलंद होना चाहिए मेरे दोस्त की तरह, कुछ ना कुछ तो जरूर मिल जाएगा खाने के लिए। सो गाइस अब हामीले यो साइड पनि पाएन र अरू ठाउँ पनि खोज्ने छौँ है। र प्रयास जारी नै राख्नेछौँ। पाएन भने त पाएन पाएन र पनि अब हामी चाहिँ अलिकति राम्रैसँगले खोज्नेछौँ है।
यहाँबाट
कहाँ जानु? ए तरिका उकालो पो चढ्नु भन्छ अब मलाई फेरि क्यामेराम्यानलाई। तँ जान
यहाँबाट जान यस्तो म यहाँबाट उकालो आउँछु भनेको।
ल गाइस, म चाहिँ अब यहाँ माथिबाट जानु अरे है। के गर्नु अब भनेको मान्नै पर्यो। अब च्याउ खानुको लागि त यति गर्नै पर्यो होइन। बेसी खुवाइ तरिका माधुरी दामी पारामा लडियो, केही छैन। झन् मैले चाहिँ यसो अलिकति फेरि कुइनाले चाहिँ टक्क टेक्नु पाएँ है। लड्नु चाहिँ तर दामी नै लडिदिएको, दुइटै खुट्टा गइदियो नि त। क्यामेरा र छाता पक्रिनु र बाटो एकदम हेरेर हिँड्नु चाहिँ मलाई एकदम अलिकति गाह्रो परिरहेछ, बेसी चाहिँ होइन अलिकति। र यहाँबाट चाहिँ यस्तो छ गाइस नजाराहरू, हरियाली हरियाली।
कोनि के को वन राष्ट्रको धन भनेको जस्तो है। इंसान चल्ने वाला ही रास्ता है ये भी। तो हम यही पाथ बाटो फलो करते हुए जाएंगे। पाइनस।
कस्तो गएको गएको
सो गाइस हम लोग को इंसान हिँड्ने वाला रास्ता मिल चुका है और हम यही रास्ता फॉलो करते हुए निकलेंगे। हम यही रास्ता फॉलो करते हुए निकलेंगे यहाँ इस घनघोर जंगल से बाहर है। मेरो हिन्दी कस्तो छ? निङ्गुरे नि उहाँ तल्लोपट्टि छ हौ, भित्तामा पुरा पाउँछ, मलाई थाहा छ।
त्यहीँ पछि कुदेको कुदेको
निङ्गुरे चाहिँ मलाई कहाँ पाउँछ भनेर सबै थाहा छ। निङ्गुरे चाहिँ हब्बै
यहाँ यस्तो जग्गा देख्न नि, यसो यहाँ टिप्दैछ भनेर
बडा बडा निङ्गुरे टिप्रा है। सो गाइस अब हामीले चाहिँ यो साइड पाएनौँ च्याउ है, र अब हामी पल्लोपट्टि गएर खोज्नेछौँ। यहाँभित्र हेर्दैछ यसले चाहिँ साथीले। रहेछ। ओहो खजाना मिल गया गाइस, खजाना मिल गया। यो पकडी पकडी, यो जुम करके, ए जुम गरेर देखाउँ, फ्याँक्दिनु यो चाहिँदैन।
त्यो उयो बाटोमा होइन कहाँ हो अहिले यो आलुसँग
गाइस यो खजाना चाहिँ यहाँभित्र झुन्डिरहेको रहेछ दुइटा हो।
हजुर उता कति पर्छ। अच्छा
के हो?
च्यापै बगी पठाइने
सो गाइस खजाना हामीले दुइटा चाहिँ भेट्यौँ है, दुईजनालाई एक एकवटा। यो भाग छुट्टिहाल्यो अब। मेरो चाहिँ यहाँ छाता यो पक्रिँदा, यो फोन पक्रिँदा हो, मेरो उयो चाहिँ कसले तानिदिने, यो ट्र्याक खुस्किसक्यो।
ए झोला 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 सरी
यो पानी उम्रेको हेर्नु त, आमामामा। बर्खामा चाहिँ यसरी ओभरफ्लो भएर जाँदैछ है बर्खामा पानी। र हाम्रो मेन पानीको सोर्स चाहिँ यहाँ माथि मुख चाहिँ म तपाईँहरूलाई देखाउने छु। यो कसको थाहा छैन। र हाम्रो पानीको मेन सोर्स चाहिँ यहाँनिर छ। हामीले खाँदै गरेको पानी चाहिँ यहाँबाट उम्रेर आउँछ है गाइस। यो हो हाम्रो चाहिँ ए ऊ माथि पनि रहेछ है खजाना। यतातिर चाहिँ अब हामीले चाहिँ गोरुहरू चराउनुहरू आइबसेको नि त। सो धेरै मेमोरिजहरू छ यो ठाउँहरू है। अब यहाँनिर पुरा हुन्थ्यो क्या गाउँको मान्छेहरू गोरुहरू चराउने, बाख्रा चराउनेहरू थुप्रो हुन्थ्यो क्या। जङ्गलमा पसिरहेको छ साथी चाहिँ। ऊ माथि भलाएको रुखमा कहाँ? ओ खजाना ज्यादा, बहुत ज्यादा। ओहो ला हो, म त प्लास्टिक ल्याइनँ फेरि, झोला निकाल्नु फेरि। सो गाइस खजाना अर्को पनि मिल्यो खजाना है। ड्याम ड्याम ला क्यामेराले खिच्न अन्त।
पुरा
सो गाइस यहाँको अब नजाराहरू चाहिँ यस्तो छ है। यो सबै फार्म एरिया हो है। र तपाईँहरूले यहाँ तल देख्नुहुँदै गरेको कोठी घर हो, धेरै पुरानो कोठी घर हो। र पहिला यहाँ कोठी घरमा चाहिँ हाम्रो बाजेहरू चाहिँ बस्नुहुन्थ्यो अरे है। धेरै अगाडि सालको कुरा हो। यो कोठी घरमा चाहिँ बाजे बोजूहरू चाहिँ यहाँनिर बस्नुहुन्थ्यो अरे है। र यहाँबाट चाहिँ पर सर्नु भएको, पछाडि चाहिँ सिफ्ट हुनुभएको। र यस्तो छ। यहाँ पाकिरहेको रहेछ guys. What is this?
But what is this? This is jungle nimbu.
मक मक गर्न भयो। सो गाइस बल्ल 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 भेटियो
कालुङ्गे।
हरियो वन राष्ट्रको धन भन्नु खोजेको, कोनि के वन राष्ट्रको धन भनी पठाएछु अघि। सो गाइस हरियो वन राष्ट्रको धन है खास चाहिँ। सो गाइस अब यो च्याउ को हेर्ने को खाने, फ्याँक्दै ल। र पनि not bad, size त एकदम दामी छ। अहिले हामी अलिक नजिक आइपुगेको छौँ। सो कोठी घर चाहिँ दामी नै थियो पहिला। यस हामीले चाहिँ कालुङ्गे च्याउ पायो है एउटा रे चटेला पायौँ। र हामीले चाहिँ तल गएर आलु थुक्पा एन्ड समोसा ल्यायौँ है। गाउँमै दोकान छ नि त तल रोड साइडमा। सो अब चाहिँ हामी खाजा खानेछौँ है, भोक पनि लाग्यो है।
त्यही हो, मैले चाहिँ तपाईँहरूलाई हाम्रो गाउँदेखिको अलिकति माथिको एरियाहरू चाहिँ के कस्तो छ भनेर चाहिँ देखाउनु खोजेको थिएँ है। र तपाईँहरूलाई अलिकति एन्टरटेन पनि गराउनु खोजेको थिएँ र सायद तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर चाहिँ म आशा राख्छु। सो सायद तपाईँहरूलाई मन परे पनि होला है। र हामी जे खोज्नु आएको थियो त्यो चिज चाहिँ हामीले पाएनौँ र एउटा चाहिँ पायौँ, अरू चिजहरू अलिअलि पायौँ।
कहाँ एउटा
र यसले चाहिँ मलाई वाक्कै वाक्कै लगाएको अस्तिदेखिको क्या, घरि बिहान घरि बेलुका फोन गरेकै। र यति नै भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु। सो गाइस, म तपाईँलाई नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछु है। र till then take care and bye.